सिमलताल पहिरोमा परी बेपत्ता भएकाहरूको शव नभेटिएपछि आफन्तहरूले हिन्दू परम्परा अनुसार कुशको शव बनाएर अन्तिम संस्कार गर्न थालेका छन्। गएको शुक्रबार बिहान चितवनको सिमलतालमा लेदोसहित आएको पहिरोले दुईवटा यात्री बसलाई त्रिशुली नदीमा खसाएको थियो। आज घटना भएको हप्ता बितिसक्यो, न त्रिशुलीमा खसेका बस भेटिए न बेपत्ता बनेका सबै यात्रुका शव। घटनामा 65 जना बससहित नदीमा खसेका भए पनि 3 जना जीवित निस्किन सफल भएका थिए भने 62 जना बेपत्ता बनेका थिए। एक हप्ताको सर्च अभियानमा 23 जनाको मात्र शव भेटिएको छ। घटनास्थलभन्दा धेरै टाढा टाढा उनीहरूको शव भेटिएको हो। कतिपयको शव गोही र माछाले खाएको अवस्थामा भेटिएका थिए। भर्खरै 2 जनाको शव छिमेकी मुलुक भारतमा भेटिएका छन्। उनीहरूको शव छेद विच्छेद अवस्थामा भेटिएका कारण शनाखत गर्न निकै गाह्रो भएको छ। भारतको चम्पारण नगाहा स्थित नारायणी नदीमा बिहिबार राति उनीहरूको शव भेटिएको हो। भेटिएका 23 शव मध्ये 14 जनाको मात्र शनाखत भएको छ। अझै 8 पुरुष र 1 महिलाको शनाखत हुन सकेको छैन। हराएका कतिपय यात्रुका आफन्तले आफन्तहरूको शव भेटिन्छ भन्ने आशा मारिसकेका छन्। त्यसैले उनीहरूले कुशको शव बनाएर अन्तिम संस्कार गर्न थालेका छन्। बीएससी नर्सिङ सकेर नियुक्ति पत्र लिन गएका अरविन्द पण्डित पनि त्रिशुली नदीमा बेपत्ता बनेका थिए। आज घटना भएको हप्ता बितिसक्दा पनि उनको शव नभेटिएपछि उनका आफन्तहरूले हिन्दू परम्परा अनुसार कुशको शव बनाएर हिन्दू रिवाज अनुसार उनको अन्तिम संस्कार गरेका छन्। त्रिशुली नदीमा बस खसेका दिनदेखि करिब 700 को संख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली सर्च अभियानमा लागि परेका भए पनि आजसम्म बस पत्ता लगाउन सकेका छैनन् भने बेपत्ता सबैको शव पनि भेटिएका छैनन्।